नमस्कार, हरिका विचारहरूमा यहाँहरूलाई स्वागत छ र म तपाईहरूलाई एउटा कविता सुनाउन गइरहेको छु। यहाँ झमक घिमिरे, उहाँ शीर्षकै छ झमक घिमिरे, प्रकाश मणि प्रधान हाल सालबाडी उहाँले लेख्नुभएको कविता छ र यो चाहिँ बाडुली देवकोटा सङ्घको मुखपत्र बाडुली पुस्तकमा यो म्यागजिनमा छापिएको छ र यो कविता हजुरलाई सुनाउन गइरहेको छु। झमक हिँड्न सक्दिन त के भयो, उसले त कलम चेपेर तपस्या गर्दै शिखर चढेकी छे। बोल्न सक्दिन त के भयो, उसले त कलमलाई नै घोटेर बोल्न लगाउँदैछ। मनमा गुम्सिएका कुण्ठाहरू, इच्छाहरू, देखेका सपनाहरू छरेकी छिन् चारैतिर। भाइ बहिनीहरूलाई बाबुले पढाउँदा आफू पनि पढ्न चाहँदा चाहँदै पनि बाबुले नपढाउँदा किञ्चित निराश त र हताश नभई हात पनि चलाउन नसक्ने उसले अदम्य इच्छा र साहसले सङ्घर्ष गर्दै आँगनमा आएर खुट्टाको बुढी औँलाले माटोमा लेख्न सिकिन्। भाइ बहिनीका किताब तानेर पढ्न सिकिन्, पढेर बुझिन्। खुट्टाको बुढी औँला र छेउको औँलाले कलम चेपेर लेख्दै पाठकलाई बुझाइन्। जीवन काँडाकी फुल। हातले केही गर्न नसक्ने, खुट्टाले हिँड्न पनि नसक्ने उसले खुट्टाले कागजमा लेखेरै घरमै पाठकहरू बोलाइन्। सरकारको सहुलियत ओसारिन् थलोमै बसेर। थुप्रै पुरस्कार र सम्मानहरू थापिन्। ऊ त नेपाली हेलेन केलर नै पो भइन्। यसले केही गर्न सक्दिन भनेर उसलाई घर परिवारको गह्रौँ भार ठान्ने आमा बाबुको दरिलो सहारा पो भइन् झमक। ईश्वरको महाचमत्कारको पात्र भइन्। घर, देश र संसारै उज्यालो पार्ने रोशनी पो भइन् झमक। म पनि गर्न सक्छु धेरै भन्ने साहसी र पौरखी परिश्रमी नारीहरूका हिमाल जस्तो अटल प्रेरणा भइन् स्रष्टा नारी झमक घिमिरे। कति राम्रो कविता उहाँ प्रकाश मणि प्रधान उहाँले लेख्नुभएको छ र हो साँच्चै झमक घिमिरे एक अशक्त, उनी अब बोल्न पनि सक्दिनन्, हिँड्न पनि सक्दिनन्, हात पनि चल्दैन र पनि उनको यस्तो इच्छाले गर्दाखेरि आज नारीहरूलाई एउटा प्रेरणाको स्रोत बनेकी छन् र हात खुट्टा भएका, बोल्न सक्ने भएका मानिसहरू हामी छौँ, तर हामीले केही गर्न नसक्नु भनेको उहाँहरूबाट अब हामीले प्रेरणा लिनु छ। उहाँहरूले आफ्नो इच्छालाई जहाँ इच्छा तहाँ उपाय भने जस्तो हिसाबले उहाँले एकदमै राम्रो जीवन काँडाकी फुल भनेर उहाँ किताब निकाल्नु भएछ, खुट्टाको बुढी औँलाले लेखेर। यो उहाँ हाम्रो भाषा, साहित्य, जाति, समाजप्रतिको ठुलो प्रेरणाको स्रोत हुन् र यो कविता लेख्ने प्रकाश मणि प्रधान उहाँलाई पनि बधाई छ। साथसाथै झमक घिमिरे उहाँलाई त बधाई र शुभकामनाका कुरा सबैले नै उहाँलाई दिइरहेकै छ र अझै उनको झमक घिमिरेको अझै भाषा साहित्यमा अझै अघि बढेर जाओस् भन्ने हामी कामना पनि गर्छौँ। धन्यवाद।